दर्शकवृन्द नमस्कार। एनटिभी कोहलपुरको प्रभातकालीन प्रस्तुति टी टकमा तपाईलाई स्वागत छ। म पुरुषोत्तम सापकोटा। टी टक हामी हरेक दिन बिहान फरक विषय फरक अतिथिका साथ उपस्थित हुने गर्दछौँ। यही क्रमको निरन्तरता आज हामी दिनका लागि हामीले आज स्टुडियोमा निम्त्याएका छौँ खजुरा गाउँपालिकाका उपाध्यक्ष एकमाया विकलाई। खास गरी आजको छलफलमा खजुरा गाउँपालिकामा न्यायिक समितिका गतिविधिका विषयमा हामी थोरथोरै कुराकानी गर्नेछौँ। त्यसैगरी योजना अनुगमनमा भेटिएका कुराहरूको विषयमा थोरथोरै चर्चा गर्नेछौँ भने अहिलेसम्म भएका उपलब्धिहरूको समीक्षा गर्नेछौँ र आगामी वर्षका योजनाका विषयमा पनि चर्चा गर्नेछौँ। सबैभन्दा पहिले आजका हाम्रा अतिथिलाई म कार्यक्रममा स्वागत गर्दछु। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ, आराम छ।
सबैभन्दा पहिले अब यो योजनाहरू उपलब्धिहरूको समीक्षा गर्नुभन्दा अगाडि चाहिँ न्यायिक समितिको तपाईँले नेतृत्व गरिरहनु पर्ने भएका कारणले गर्दा त्यसैबाट छलफलको आरम्भ गरौँ भन्ने लाग्यो।
हुन्छ
न्यायिक समितिमा खास गरी कस्ता खालका उजुरीहरू बढी परेका छन् खजुरा गाउँपालिकामा चाहिँ यो 4 वर्षको अवधिसम्म?
हुन्छ, धन्यवाद। न्यायिक समितिको संयोजक भएर 4 वर्ष पार गरिरहँदाखेरि खजुरा गाउँपालिकामा विशेष गरेर जग्गा सिमाना साथको विषयमा र अधिकांश चाहिँ हामी कहाँ त्यो उजुरी आउँछ भने केही केही चाहिँ सामान्य झैझगडाका विषयहरूमा चाहिँ आउँछन्। अब यो साथतिर जसरी पनि त्यो साँधलाई चाहिँ छोएर आउँछ थुप्रै विवादहरू र केही चाहिँ पुरातात्विक जस्तो पुरानो परम्परादेखि चलिआएका ताल तलैयाहरू त्यसको संरक्षण भएन भन्ने विषयमा पनि मुद्दाहरू आउने गर्छन्।
मैले यो मुद्दाको प्रकृतिको कुरा चाहिँ किन गरेँ भने जस्तो हामी 4 वर्ष बिताइसक्यौँ, स्थानीय निकायको न्यायिक समितिमा चाहिँ हामीले यस्ता खालका उजुरीहरू दिन मिल्दो रहेछ भन्ने कुरा चाहिँ नागरिकमा त्यो खालको म्यासेज चाहिँ गइसकेका छ या अझै पनि तपाईँहरूको क्षेत्राधिकारभन्दा बाहिरका मुद्दाहरू पनि आउँछन् तपाईँसँग भन्नलाई मैले यो विषय चाहिँ उठाएँ।
हजुर, हामी कहाँ चाहिँ स्थानीय सरकार सञ्चालन ऐनले तोकेको विवाद बाहेकका कहिलेकाहीँ आउँछन्, तर उहाँहरूलाई चाहिँ हामी परामर्श दिन्छौँ र यो फौजदारी प्रकृतिका विवादहरू हामी कहाँ चाहिँ दर्ता हुँदैनन्। हामीले त्यसलाई छलफल गर्न पनि मिल्दैन, किनभने तोकिएका अधिकारभन्दा बाहिर जान नमिल्ने भएको कारणले गर्दाखेरि त्यस्तो खालको विवादहरू आयो भने उहाँहरूलाई परामर्श दिएर नेपाल प्रहरीले गर्ने हो कि जिल्ला प्रशासन कार्यालय अर्धन्यायिक निकाय छ, त्यसपछि अदालत, यी तिनवटा भित्र कुनमा पर्ने हुन्छ उहाँहरूलाई थाहा नभएपछि हामीले त्यसलाई चाहिँ यो ठाउँमा जाँदा तपाईँ चाहिँ न्याय पाउन सक्नुहुन्छ, यो विवाद चाहिँ हामी हेर्न मिल्दैन र हेर्ने निकाय चाहिँ यो हो भनेर चाहिँ हामी परामर्श गरेर पठाउँछौँ।
कति चाहिँ उजुरी परे त्यसको सम्पादन चाहिँ कार्य सम्पादन चाहिँ कसरी गरिरहनु भएको छ, जटिलताहरू चाहिँ के हुँदा रहेछन् खास?
उजुरीहरू त अब धेरै छ। अहिले न्यायिक समिति अन्तर्गत चाहिँ मेलमिलाप केन्द्रहरू पनि छन्। 8वटा वार्डमा मेलमिलाप केन्द्रहरू गठन गरेर त्यहाँ मेलमिलाप तालिम प्राप्त मेलमिलापकर्ताहरूबाट पनि हामी समाधान गरिरहेका छौँ भने अब यसको जटिलताको कुरा हेर्ने हो भने विशेष गरेर न्यायिक समितिको अधिकार चाहिँ दियो, तर यसको जनशक्ति चाहिँ भएन। जनशक्ति भन्नाले हामीलाई पर्याप्त न्यायिक समितिमा खुलेर छलफल गर्ने मेरो भाषामा छताछुल्ल निर्धक्कले होइन, मसँग यो संरचना छ त्यस कारणले चाहिँ म काम गर्न सक्छु भन्ने खालको चाहिँ संरचना भइदिएन। के भएन भने न्यायिक समिति न्यायालय जस्तै हो होइन, न्यायपालिका जस्तै हो। सङ्घमा चाहिँ अहिले केन्द्रमा चाहिँ न्यायपालिका छ, यहाँ भने स्थानीयमा न्यायिक समिति छ। न्यायपालिकामा न्यायाधीशहरू, प्रधान न्यायाधीशहरू होइन, प्रधान न्यायाधीश, न्यायाधीशहरू, अनि त्यसपछि गएर चाहिँ थुप्रै एउटा स्ट्रक्चर छ नि त, संरचना छ, सर्वोच्चदेखि लिएर जिल्ला अदालतसम्म छ र त्यहाँ चाहिँ आवश्यक जनशक्तिहरू छ र अनि मुद्दालाई चाहिँ कसरी दर्ता गर्ने प्रक्रियादेखि लिएर फैसला हुनेसम्म र कार्यान्वयन हुनेसम्मको विषयमा चाहिँ जनशक्तिहरू लाग्छ। तर न्यायिक समितिलाई चाहिँ यस्तो के अरे अधिकार चाहिँ दियो, समिति मात्रै बनाइदियो, उपाध्यक्ष वा उपप्रमुखको संयोजकत्वमा रहने व्यवस्था भयो, संयोजक रहने व्यवस्था भयो। दुईजना कार्यपालिकाको सदस्यलाई कार्यपालिकाले निर्णय गरेर राख्यो, 3 सदस्य त भयो। अनि अब त्यो उजुरी कसले तोक लगाउने हैन, अनि त्यो उजुरीलाई दर्ता कसले गर्ने,
त्यो उजुरी उप छलफल कसले प्रारम्भ गर्ने?
अनि त्यो फाइलहरू, त्यो उजुरीका फाइलहरू फाइलिङ गर्नेदेखि लिएर सबै कुरा, त्यसको डकुमेन्टेसन गर्ने कुरादेखि लिएर सबै, र उजुरीहरूलाई निर्णय तहमा पुगिसकेपछि अनि त्यसको लेखन कार्यदेखि लिएर सबै कुरा, त्यहाँ जनशक्ति चाहिँ जिरो छ। हामी 4 वर्ष पार गरिसक्यौँ। यो हुन्छ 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 भन्दा सबैभन्दा ठुलो समस्या चाहिँ त्यहाँनिर हो। त्यसैले
यसलाई चाहिँ त्यो स्थानीय सरकार सञ्चालन ऐनले चाहिँ रोकेको हो या जस्तो अरू शीर्षकमा बजेट विनियोजन गरेर थुप्रै कामहरू स्थानीय तहले गरिरहेको हुन्छ, यसमा चाहिँ त्यो आवश्यक जनशक्ति उपलब्ध गराउनका लागि आफ्नो बजेटले खर्च गर्न नमिल्ने क्षेत्र भएका कारणले हो या माथिकै मुख ताक्दाखेरिको परिस्थिति हो यो चाहिँ?
एउटा त कर्मचारी राख्ने अधिकार स्थानीयलाई छैन हैन, एउटा कानुनी शाखा हुनुपर्ने हो। किनभने स्थानीय तह मात्रै नभएर स्थानीय सरकार हो। स्थानीय सरकारमा सङ्घको, प्रदेशको र स्थानीय आफ्नै पनि बजेटहरू अन्तर्गत रहेर कार्यान्वयन गर्नुपर्ने परिस्थिति र यसको दरबन्दी नै सिर्जना नगरिदिएको अवस्था र कर्मचारी नियुक्ति नै नगरेर कर्मचारी नपठाइदिएको अवस्थामा त स्थानीय तहलाई अहिले पछिल्लो पटक निर्वाचित भएको दोस्रो वर्षमा चाहिँ यो व्यापक रूपमा हामीले कुरा उठाइरहँदाखेरि तपाईँहरूलाई एकजना कर्मचारी पठाउँछौँ त भन्यो, तर अहिलेसम्म नपठाएको अवस्था छ। अहिले चाहिँ यस वर्षको आउने आर्थिक वर्षको बजेटमा चाहिँ एकजना कानुन अधिकृत भनेर चाहिँ पठाउने भनेर भनेको छ। अब त्यो हाम्रो अन्तिम चरण भयो। जुन कुरा हामी आइसकेपछि हाम्रो दक्षता, क्षमतालाई र अधिकारलाई प्रयोग गरेर आउनुपर्ने नतिजा थियो, त्यो हामीले ल्याउन नसकेको मलाई चाहिँ अनुभूति भएको छ।
ओके,
मलाई चाहिँ म न्यायिक समितिमा आइसकेपछि म त न्यायाधीश त होइन, हामी न्यायाधीश होइनौँ, तर न्यायाधीश जस्तै काम गर्ने भनेर चाहिँ त्यो कानुनी प्रावधान भएको कारणले गर्दा न्यायाधीश जस्तै अर्थात् अदालत जस्तै प्रक्रियामा काम गर्नको लागि त त्यो अदालतको भाषा जानेको मान्छे त हुनुपर्छ नि त, त्यो जनशक्ति त्यो नभएको कारणले गर्दा समग्रमा स्थानीय तहलाई चाहिँ नीति बनाउने भनेको छ होइन, कार्यविधिहरू बनाउने भनेको छ, नियमावली बनाउने भनेको छ, निर्वाचित जनप्रतिनिधि मात्रै सम्भव छ भन्ने चाहिँ हामीलाई लागेको कुरा फेरि पनि हामी गरिरहेछौँ। हामीसँग भएको जनशक्तिबाट सहयोग लिएर हामी गरिरहेका छौँ।
भनेको स्ट्रक्चरल डेभलपमेन्ट चाहिँ अझै गर्न बाँकी छ, त्यो समिति मात्रै बनाइदिएर भएन।
कहिलेकाहीँ न्यायिक समितिमा त एकदमै बाँकी छ, समिति मात्रै भएर हुँदैन।
ओके,
समितिमा संयोजकले तालिम, समितिमा 3 जना तालिम प्राप्त पनि छौँ। मेलमिलाप केन्द्रमा मेलमिलापकर्ता लगायतका हामीले तोकिएका संयोजकहरू पनि तालिम प्राप्त हुनुहुन्छ। विवादलाई कसरी प्रक्रियामा लगेर टुङ्ग्याउने भन्ने त थाहा छ, हामी गरी पनि रहेछौँ। तर दर्तादेखि लिएर एउटा प्रशासनिक पाटो छ नि, त्यो चाहिँ शून्यता छ क्या, शून्यता छ।
त्यसरी मेलमिलाप गराइरहँदाखेरि दुवैको विन विन हुने स्थिति सिर्जना नभएका केही घटनाहरू पनि छन्?
त्यसका
चित्त दुखाइ भएको त्यो समितिले गरेको फैसला जस्तो कुरा गरौँ भनौँ न, छलफलमा ल्याएर सहमति गराउने प्रयास जुन गरियो भनौँ न, त्यस हिसाबले चाहिँ कसैको चित्त दुखाइ भएका त्यस्ता घटनाहरू छन्, चित्त नबुझेको?
त्यस्तो चित्तै नबुझेको त हामी पटक पटक प्रयास गर्छौँ, छलफल गर्छौँ। त्यसैले चित्त नबुझेपछि उहाँहरू पहिला त ओडामै छ संरचना, ओडामा जानुहुन्छ। ओडामा गइसकेर छलफलमा बसिसकेर उहाँहरूलाई मिलाउन सकिएन अर्थात् सहमति गराउने बिन्दुमा पुर्याउन सकिएन भने त्यहाँको संयोजकले फाइल न्यायिक समितिमा पठाउनुहुन्छ। न्यायिक समितिमा आइसकेपछि हामी प्रयास गर्छौँ र उहाँहरूलाई चाहिँ विन विनकै अवस्थामा पुर्याउँछौँ। अहिलेसम्मको त्यस्तो तथ्याङ्क छैन।
त्यस्तो घटना छैन है।
कहिलेकाहीँ चाहिँ अब के हुन्छ भने त्यो म व्यक्तिगत रूपमा अर्थात् पालिकाको संरचनागत रूपमा हेर्ने हो भने म उपाध्यक्ष पनि हो होइन। जनताले मलाई मतदान दिएर पठाएपछि जनता मसँग अपेक्षित हुन्छ। अनि कसैको आर्थिक अवस्था असाध्यै कमजोर छ तर उसले न्याय नपाइरहेको अवस्था छ, ऊ अदालत जाँदा पनि न्याय नपाउने अवस्था हामी देख्छौँ कहिलेकाहीँ चाहिँ, किनभने प्रमाणहरू, आर्थिक कुरा, थुप्रै कुराले चाहिँ उसलाई त्यहाँ गएर पनि मैले मेरो कारणले गर्दा पनि म त्यहाँसम्म पुग्न सक्दिनँ र न्याय पाउन सक्दिनँ भन्ने कुरा उसलाई लागिरहेको छ भने त्यस्तो अवस्थामा उपाध्यक्षको हैसियतले पनि मैले आफैले त्यो केसलाई चाहिँ दुवै पक्षलाई बोलाएर कुरा गरेर पनि गराउन सक्ने अवस्था रहन्छ। कहिलेकाहीँ चाहिँ नभयो भने अदालतसम्म पठाउनु पर्ने अवस्थाहरू चाहिँ रहन्छ।
त्यसका लागि सहजीकरण चाहिँ गरिराख्नु भएको छ।
सहजीकरण चाहिँ गर्नु।
ओके, अब योजना अनुगमनका कुरा पनि गरौँ न। हामी झन्डै 4 वर्ष पार गरिसक्यौँ। अब संविधान तह हाम्रो समय चाहिँ हाम्रै अनुकूलमा रह्यो भने चाहिँ यो बजेट चाहिँ अन्तिम बजेट तपाईँहरूले ल्याउनु भयो।
हजुर,
झन्डै 75 करोड बढीको, 93 लाख बढीको बजेट चाहिँ तपाईँहरूले ल्याउनु भयो। यो बजेट चाहिँ अन्तिम बजेट हो तपाईँहरूको, यदि परिस्थिति फरक भएन भने।
एकदम हजुर।
त्यस हिसाबले चाहिँ 4 वर्षको काम हामीले सकिसक्यौँ, करोडौँ रकम चाहिँ हामीले खर्च गरेका छौँ निर्माणका लागि भनेका छौँ।
हो।
योजनाको अनुगमन तपाईँकै संयोजकत्वमा हुने भएका कारणले गर्दा यो 4 वर्षको अवधिमा चाहिँ त्यो योजनाको अनुगमन गर्दै जाँदा आफ्नै निम्ति विकास गरिएका हुन्, यो हाम्रै लागि हो भन्ने खालका समितिहरूमा, विभिन्न उपभोक्ता समितिहरूमा त्यस्तो भाव भेटिन्छ कि स्थानीय सरकार आयो घरै नजिक पैसा आएछ अब अलिअलि कमाउनुपर्छ भन्ने खालको भेटिन्छ? कस्तो चाहिँ भेट्नुभयो?
अनुगमन अघिल्लो वर्षको अनुगमन गरिरहँदाखेरि चाहिँ सबै उपभोक्ता समितिबाट हामीले काम गरेका थियौँ। त्यति बेला अघिल्लो वर्षको जस्तो उत्साह चाहिँ दोस्रो वर्ष, तेस्रो वर्ष, चौथो वर्षमा अलिक घटेको अवस्था। किन हो भने हामी अघिल्लो वर्ष चाहिँ ग्राभेल मात्रै गर्ने काम गऱ्यौँ। त्यो गर्दाखेरि उपभोक्ता समितिले गर्यो एकदमै यो त नयाँ अब निर्वाचन पश्चातको सरकारले यति वर्षपछि चुनाव भयो, हाम्रा जनप्रतिनिधिले ल्याएको बजेट र कार्यक्रम हामी आफै गर्नुपर्छ भन्ने ढङ्गले एकदम उत्साहित देखिन्थ्यो होइन, समग्रमा कुरा गर्दा अघिल्लो वर्षको कुरा।
यो पहिलो वर्षको कुरा चाहिँ। यस
अनि हामीले अघिल्लो वर्षको कामहरूलाई हेरेर अनि समीक्षा गरिसक्यौँ। गरिसकेपछि चाहिँ अब यो यसरी जाँदाखेरि विभिन्न समस्याहरू देखिए, जस्तो साधनहरूको कमी भएको देखियो। हाम्रो उपभोक्ताहरूसँग साधन थिएन अनि बाहिरबाट ल्याउनु पर्ने, अनि उहाँहरूको त्यति धेरै अब छिटो छिटो ल्याउन सक्ने अथवा सम्पर्क गर्न सक्ने अवस्था देखिएन, अलिकति ढिलाइ भयो। काम राम्रो भयो तर अलिकति ढिलो हुने समस्या देखेपछि एउटा समीक्षा गऱ्यौँ र आउने वर्षको लागि चाहिँ 10 लाखभन्दा माथिका बजेटहरू चाहिँ टेन्डर गर्ने भन्ने कुरा चाहिँ हामीले गऱ्यौँ। र टेन्डरमा गइसकेपछि चाहिँ अब टेन्डरबाट हुने भएपछि यो ठेकदारले गर्छ, हामीले गर्नु पर्दैन भन्ने जनतामा त्यो खालको बुझाइ भयो।
भन्ने भयो। ओके,
तर त्यसो नहुनु पर्थ्यो। दोस्रो वर्ष, तेस्रो वर्ष, चौथो वर्षमा आइरहँदाखेरि त झनै अब बानी फरक हुँदै गयो। टेन्डर अब ठेकेदारहरूको पनि हामी पनि अब नयाँ मान्छे अभ्यास गरिरहेका थियौँ। टेन्डरबाट काम राम्रो हुनसक्छ भन्ने हामीलाई विश्वास, किनभने उनीहरूसँग सबै स्रोत साधन सबै हुन्छ र समयमै गर्न सक्छन् भन्ने हुन्थ्यो भने अब यो टेन्डरबाट गर्दाखेरि एकातिर काम त हुन्छ नै, हामी ढुक्क छौँ, किनभने उसले धेरै प्रक्रिया पुर्याएर हामीसँग काम गरिरहेको छ भने काम त ढिलो चाँडो जसरी पनि हुन्छ। तर जनता र निर्माण व्यवसायीको बिचमा त्यति राम्रो सम्बन्ध नभएको चाहिँ पाइएको छ। र निर्माण व्यवसायी र स्थानीय सरकारको बिचमा पनि त्यति धेरै अब व्यवसायीसँग मात्रै व्यवसाय मात्रै सँग सम्बन्ध हुने भएको कारणले गर्दा निर्माण व्यवसायीहरू चाहिँ अलिकति त्यो अहिले यहाँ भन्नुपर्दाखेरि चाहिँ त्यति धेरै सिरियस भएको चाहिँ पाइएन, मैले चाहिँ पाइनँ होइन।
पाइँदो रहेनछ। ओके, त्यो भनेको उहाँहरू आफ्नो व्यवसाय सञ्चालन गरिराख्नु भएको छ, नागरिक मैत्री चाहिँ हुन सक्नु भएन।
व्यवसाय मात्रै हो भन्ने ढङ्गले गर्ने, नागरिक मैत्री नै हुन नसक्ने र सरकारसँग पनि उहाँहरू चाहिँ त्यही खालको ठिकैको दूरी राखेर काम गर्नु हुँदो रहेछ होइन। फेरि पनि समग्रमा हेर्दाखेरि चाहिँ अहिले पछिल्लो पटकको अनुगमन गरिरहँदाखेरि जनतासँग प्रत्यक्ष जोडिएर गर्नुपर्ने काम हो यो। तर जनताले यो हाम्रो लागि हो, हामीले गर्नुपर्छ, कम्तीमा पनि सरी काम भइरहेको ठाउँमा चाहिँ हामी गएर चाहिँ उभिदियो भने पनि यिनीहरूले चाहिँ राम्रो काम गर्छ भन्ने ढङ्गको अहिले पछिल्लो पटक चाहिँ देखिएको छैन।
होइन।
अब हामी अन्तिम वर्षतर्फ गइरहेछौँ। अब यो कार्यान्वयनको अवस्था पनि हेरौँला, त्यसलाई पछिल्लो पटक फेरि अर्को पटकको संवादमा।
हजुर हजुर,
अहिलेसम्मको हेर्दाखेरि 4 वर्षको अनुभवमा चाहिँ असारे विकासले जितेको थियो या क्रमागत रूपमा हरेक पटक चाहिँ त्यो निर्माणका कामहरू चलिराखेका थिए? यो एउटा ट्रेन्ड छ नि हाम्रोमा, ट्रेन्ड छ नि हाम्रोमा।
हाम्रो त बराबरै छ। निर्माण चाहिँ यो कोभिडका बेला पनि हामीले चाहिँ रोकेका छैनौँ, सुरक्षित गरेर गर्न लगाएका छौँ। असार आयो अनि यति बेलै काम गर्नुपर्छ भन्ने भन्दा पनि कतिपय बजेटहरू यस्तो हुँदो रहेछ, सङ्घले प्रदेशले पठाउने, अब हिजो अस्तितिर पैसा आइरहेको छैन, त्यसलाई अब कहिले गर्ने त भन्दा यो असारे बजेट जस्तो देखिन्छ। त्यसैले हामी चाहिँ छलफलमै छौँ, त्यसलाई अब कसरी साउनमै लगेर भए पनि राम्रोसँग काम गर्न सकिन्छ भन्ने हो। तर स्थानीय तहले जति बेला चाहिँ बजेट र नीति कार्यक्रमहरू सुरु गर्यो, गाउँसभाबाट अनुमोदित गरेर चाहिँ अगाडि लग्यो, त्यो चाहिँ रोकिएको छैन। हामीले असार भनेर कुरेका छैनौँ, सबै कार्यक्रमहरू चाहिँ निरन्तर भइरहेका छन्। अब करिब करिब सबै योजनाहरू सकिने अवस्थामा पनि छ, तर बहुवर्षीय योजनाहरू चाहिँ अब अर्को वर्षको लागि हामी नवीकरण गरेर लैजाने कुरा चाहिँ हो। तर अहिले हेरिरहँदाखेरि हाम्रा योजनाहरू नसकिएका भन्ने छैन, अब सकिन्छ।
ओके, त्यो अहिले योजनामा उपलब्धिका कुराहरूमा फेरि गरौँला, हामी छलफल गरौँला। यो अहिले चाहिँ 4 वर्षको अवधिमा पुरा नभएका योजना भनेर अघि तपाईँ भन्दै हुनुहुन्थ्यो, केही त्यस्ता योजनाहरू बाँकी छन्। अब त फेरि निर्वाचन केन्द्रित बजेट पनि होला यो।
एउटा बहुद्देश्यीय सभा हल छ, हामी दोस्रो वर्षबाट सुरु गर्न लागेका हौँ। अहिले चौथो वर्षमा आउँदा पनि त्यो सम्पन्न हुन सकेको छैन, काम चाहिँ भइरहेको छ एउटा। अनि बहुवर्षीयमा चाहिँ अब यो भलिबल स्टेडियम छ, फुटबल स्टेडियम छ, त्यसै गरेर औद्योगिक ग्राम, हाम्रो औद्योगिक ग्राम बन्दैछ, त्यो बहुवर्षीयमा छ, त्यो निरन्तर भइरहन्छ। र यस वर्ष हामीले यो विश्वविद्यालय बनाउने क्रममा छौँ, त्यो पनि बहुवर्षीय हुन्छ होइन। अनि त्यसै गरेर हाम्रो आफ्नै गाउँपालिकाको यो प्रशासनिक भवन र कार्यालय भनौँ, त्यो चाहिँ बहुवर्षीय हो। यस वर्ष हामी सुरु गरिरहेका छौँ। त्यो सकेसम्म आउने आर्थिक वर्षको अन्तसम्म एउटा भए पनि संरचनालाई चाहिँ हामी तयार गर्ने भन्ने लागिरहेका छौँ। अरू संरचनाहरू पनि बनाउने।
जस्तो अब एकपटक फर्क्यौँ, 4 वर्ष अगाडि निर्वाचनको केही त्यो माहौल चलिरहेको समयमा चाहिँ तपाईँहरू जनताका बिचमा जाँदाखेरि जुन प्रतिबद्धता गरेर चाहिँ मत मागिरहनु भएको थियो, त्यसलाई एकपटक स्मरण गऱ्यौँ भने हामी अहिले कुन अवस्थामा चाहिँ छौँ?
हजुर, प्रतिबद्धता पत्र कुरा गर्ने हो भने त अहिले हामी फेरि यो आर्थिक वर्षको अन्तमा समीक्षा पनि गर्छौँ। अहिले ठ्याक्कै यति प्रतिशत भनेर त मैले भनिनँ, तर गत वर्षको हेर्ने हो भने हामी 65वटा
होइन, मेरो प्रश्न खास कसरी हो भने त्यो योजनाहरू के के उपलब्धिका रूपमा लिनुहुन्छ त्यो अहिले म त्यो सोध्छु नै हजुरलाई, त्यो तपाईँका उपलब्धिहरू चाहिँ के हुन् भन्ने हिसाबमा।
हजुर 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 हजुर
तर मैले अहिले भन्न खोजेको चाहिँ के भने प्रतिबद्धता जुन व्यक्त गरेर हामीले मत मागेका थियौँ नागरिकहरूसँग, ती प्रतिबद्धताहरू प्रतिशतमा भनिन हाम्रो अवस्था चाहिँ कहाँ हो भनेर भने पुरा गर्ने सवालमा चाहिँ अब फेरि निर्वाचन आउँदैछ, अब जनप्रतिनिधिका हिसाबले तपाईँ फेरि दोहोरिन सक्नुहोला अथवा योभन्दा अझै अध्यक्षकै पदमा पनि आउन सक्नुहोला।
हजुर हाम्रो हजुर,
राजनीति हो होइन, त्यो राजनीति गर्ने राजनीतिज्ञहरू चाहिँ कुनै न कुनै पदमा फेरि दोहोरिन सक्ने अथवा त्योभन्दा माथिल्लो पदमा पनि निर्वाचनमा जान सक्ने सम्भावना त जीवितै रहन्छ। त्यस कारणले गर्दा आफ्ना ती प्रतिबद्धताहरूको अवस्थालाई अहिले तपाईँले आफूले स्वमूल्याङ्कन गर्नुपर्दाखेरि चाहिँ के छ अवस्था भन्ने चाहिँ मेरो प्रश्न हो।
मलाई सोध्नुभयो भने त हामी राम्रो छ भन्छौँ।
नागरिकहरूको गुनासो पटक्कै छैन?
नागरिकहरूको गुनासो आउने कुरा चाहिँ सामान्यत आउने कुरा नै भयो, तर समग्रमा देशभरिको हेऱ्यो भने त्यस्तो छैन। हाम्रो भएन, यहाँ भएन, त्यहाँ भएन भन्ने कुरा चाहिँ छ, हिजो गरेको कुरा चाहिँ राम्रो भएन भन्ने कुरा चाहिँ छैन। गर्यो, ठिक गर्यो, अरू पनि भइदिए हुन्थ्यो भन्ने चाहिँ छ।
आवश्यकताहरू बढ्दै गए, त्यो चाहिँ छ, बढ्दै गए नै।
आवश्यकता त बढ्छ नि, बढ्दै।
त्यो अहिले तपाईँहरूले 4 वर्ष अगाडि गरेका प्रतिबद्धता अहिले नपुरा नभएकाहरू त्यस्तो चाहिँ
जस्तो हिजो विद्यालय गएर पढ्थे विद्यार्थी, सबै विद्यालयहरू चाहिँ वर्षैभरि 365 दिनमा वर्षैभरि बिदाका दिन बाहेक खुल्थे, अर्थात् विद्यालयका कामहरू हुन्थ्यो। तर अहिले ठप्प छ, अहिले ठप्प छ। तर त्यसको वैकल्पिक विधि के हो भनेर हामी फेरि त्यतातिर लागिरहेछौँ नि त। त्यसैले गर्दाखेरि जुन प्रयास पालिकाले अर्थात् स्थानीय सरकारले गरिरहेको छ नि, त्यसमा हाम्रा नागरिकहरू सन्तुष्ट हुनुहुन्छ भन्ने हामीलाई लागेको छ।
ओके, अब यो सङ्घीयताको एउटा मर्म, सङ्घीयतामा देश गइसकेपछि महिलाहरूलाई पनि मूल प्रवाहीकरणमा ल्याउनुपर्छ भन्ने हिसाबले नै एक स्थानीय तहमा प्रमुख पुरुष भए उपप्रमुख महिला अथवा उपप्रमुख पुरुष भए प्रमुख चाहिँ महिला हुने गरी त्यो संवैधानिक व्यवस्था भयो।
दुईमा एक महिला
त्यो भनेको हाम्रो ग्रामीण क्षेत्रमा भएका महिलाहरू पनि राजनीतिक रूपमा पनि सक्षम हुन सकुन् भन्ने आशय चाहिँ होला त्यस्तो लाग्दछ मलाई, होइन?
एकदमै छ।
हजुर चाहिँ अब उपप्रमुख भइसकेपछि खजुरा गाउँपालिकाका महिलाहरू जुन खालको पहिला कस्तो भनिन्थ्यो भने नयाँ मान्छे आयो भने घुम्टो ओढ्ने आमाहरूको समूह हुन्छ गाउँमा भनेर भनिन्थ्यो, त्यो घुम्टो हट्यो?
घुम्टो बिस्तारै हट्दैछ। महिलाहरूको सङ्गठनिक रूपमा वृद्धि भएको छ। राजनीतिक रूपमा पनि हिजो घुम्टोभित्रै बस्ने र घरभित्रै बस्ने महिलाहरू बाहिर निस्केर कमसेकम समूहमा बस्न सक्ने हुनुभएको छ। आर्थिक कारोबार गर्नुहुन्छ, उत्पादनतिर लाग्नु भएको छ। यो परिवर्तन हो।
यसलाई यो आफू निर्वाचित भइसकेपछिको उपलब्धिका रूपमा व्याख्या गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्छु म, किनभने हिजोको अवस्था र आजको अवस्था, म निर्वाचनमा चुनावमा भोट माग्न गइरहँदाखेरि त्यो समुदायको मधेसी मुस्लिम समुदायको दिदीबहिनीहरूलाई चाहिँ भेट्नै देख्नै सकिन्थेन, अहिले चाहिँ देख्न सकिन्छ, भेट्छु।
भेट्नुहुन्छ। उहाँहरूको सबैभन्दा धेरै परिवर्तन भएको चिज चाहिँ तपाईँले के महसुस गर्नुहुन्छ?
यस्तो छ, अहिले मुस्लिम मधेसी समुदायका छोरीहरू एकदम एकदम
मैले यो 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 तपाईँले भनिरहँदा त्यो समुदायको कुरा गरिरहँदा मैले यस कारण पनि यो प्रश्न उठाएको हुँ, किनभने यो खजुरा गाउँपालिका यो जातीयताका हिसाबले संस्कृतिका हिसाबले एकदमै विविधतायुक्त गाउँपालिका छ।
एकदम हो
त्यस कारणले पनि केही समुदाय घुम्टोको अर्थ यो होइन कि फेरि कोही समुदाय फेरि घुम्टै लगाएर हिँड्नुपर्ने खालको त्यो उहाँहरूको सांस्कृतिक परम्परा पनि छ, त्यसलाई सम्मान गर्दै।
छ। त्यो भित्रका पनि धेरैजसो छोरी बुहारीहरू अब उमेरले पनि अब के काम गर्नलाई उहाँहरू आफ्नो रुचि राख्नुहुन्छ होइन, सोही अनुसार उहाँहरू चाहिँ सम्पर्कमा आउने अनि उहाँहरू त्यसमा सहभागी हुने गरेको कुरा त त्यो त परिवर्तन हो नि त।
ओके ओके, अब यदि कुराकानी गरिसकेपछि यो 4 वर्षको समग्रमा समीक्षा गर्नु पर्यो भने चाहिँ तपाईँलाई असाध्यै मन खुसी हुने खालको उपलब्धिहरूका चर्चा गरौँ।
एकदमै खुसी हुने खालको कुरा हेऱ्यो भने जस्तोसुकै परिस्थितिमा पनि खजुरा गाउँपालिकाले एकदमै योजनाबद्ध र नीतिमा टेकेर काम गरिरहेको कुरा चाहिँ खुसीको कुरा हो। र आज पनि म जहाँ जान्छु उहाँहरूले मसँग गर्ने कुरा चाहिँ सकारात्मक कुरा नै हो। यो 1 2 3 4 5 6 यो चाहिँ भयो, यो हुन बाँकी छ, यो गरिदिँदा हुन्थ्यो भन्ने कुरा नै त्यो खुसीको कुरा हो। जहाँ जाँदा पनि हिजो एउटा खालको परिस्थिति थियो र आज अलिकति फड्को मारेको कुरा उहाँले पनि विश्लेषण गर्नुहुन्छ र हाम्रो अगाडि, अनि मैले भन्ने गर्छु हाम्रो अगाडि प्रशंसा होइन, तपाईँले मूल्याङ्कन गरिदिनुहोस् भनेर भन्छौँ। अनि त्यो भनिरहँदाखेरि उहाँले राम्रा पक्षहरूलाई चाहिँ यो यो कुराहरू चाहिँ राम्रो हो नि त भनेर भनिदिँदा चाहिँ त्यहाँनिर असाध्यै खुसी र सन्तुष्ट हुन्छ।
गर्न बाँकी चाहिँ के रहेछ अब यो कार्यकाल सकिनै लाग्दाखेरि चाहिँ?
धेरै छ, धेरै छ होइन।
जस्तो जस्तो
यो धेरैभन्दा पनि नागरिक चेतनाको कुरा गर्नु प्रमुख कुरा हो, त्यो बाँकी छ। हामीले चाहिँ भन्छौँ नि हार्डवेयर सफ्टवेयर भनेर, हार्डवेयरको काम चाहिँ धेरै गरेका छौँ, सफ्टवेयरको काम गरेका छैनौँ। यो किन गरिरहनु भएको छैन तपाईँको मनमा जिज्ञासा पनि लाग्न सक्ला होइन, मैले भनिदिइहालेँ।
म आउँदैछु त्यहाँनिर।
हाम्रो अघि नै भनिसक्नुभयो तपाईँले, खजुरा विविधता छ, धार्मिक, सांस्कृतिक, भौगोलिक रूपमा, बसोबासीको रूपमा, जात जातिको रूपमा, लिङ्ग वर्ण सबै कुराले चाहिँ विविधता छ। त्यो भित्र पनि, त्यो भित्र उहाँहरूको चाहिँ चेतना पारिवारिक कारणले चाहिँ नहुन सकेको हुनसक्छ, उहाँहरूलाई निस्किन अथवा उठ्न नसकेको अवस्था हुनसक्छ, आर्थिक रूपले हुनसक्छ होइन, सामाजिक रूपले। यी आर्थिक, सामाजिक र राजनीतिक त्यहाँको संस्कृतिको कारणले गर्दाखेरि उहाँहरूमा कोसिसै गर्दा पनि परिवर्तन हुन नसकेको कुरा चाहिँ मलाई अनुभूति भएको छ। यो महिलाको मात्रै हकमा कुरा गरिनँ मैले, यो पुरुषहरूको पनि हकमा विभिन्न समयमा चाहिँ यो विषयमा कुरा हुने गर्छ। अब खजुराकोमा सँगसँगै समग्रको कुरा गऱ्यो भने पुरुषहरू बिहानबाट साँझसम्म आफ्नो योजनामा चाहिँ तल्लीन हुन्छ, तर महिलाहरू आफूले चाहेर पनि त्यो काम गर्न नसकिरहेको अवस्था छ।
अरूले
त्यसैले गर्दाखेरि सामाजिक चेतना, सांस्कृतिक चेतना होइन, त्यसलाई चाहिँ गर्न जरुरी छ। त्यो भयो भने मात्रै महिलाहरूको चाहिँ अझै राम्रो चाहिँ विकास हुनसक्छ भन्ने कुरा एउटा कुरा। अर्को कुरा त्यही गरिरहँदाखेरि महिलाहरू चाहिँ थुप्रै हिंसामा परिरहेको कुरा पनि छ कि आज आउँछ भोलि साँझ गएर चाहिँ उसले धेरै मानसिक यातनाहरू चाहिँ सहनुपर्ने हुन्छ, कतिले त शारीरिक यातना पनि सहेको कुराहरू छ। तर उनीहरूलाई व्यवस्थापन कसरी गरेर लैजाने, उनीहरूको परिवारलाई नै त्यो कुरामा चाहिँ कसरी चेतना अभिवृद्धि गर्ने भन्ने कुरा चाहिँ एउटा चुनौतीको रूपमा रहेको छ। जबसम्म पारिवारिक रूपमा चाहिँ अब चेतनामा अभिवृद्धि हुँदैन नि, अनि नागरिक सचेत हुँदैन होइन।
सामाजिक चेतना स्तरलाई चाहिँ वृद्धि गर्ने एउटा महत्त्वपूर्ण काम बाँकी छ तपाईँको जीवनमा।
एकदमै त्यो छ। बाटो बनाउने कुरा सबैले देख्छ, बाटो भत्किएको कुरा देख्छ, पुल नभएको कुरा देख्छ, स्कुलमा विद्यार्थी जान्छ बस्न नपाएको, त्यहाँ भवन छैन भन्ने कुरा देख्छ, बस्ने बेन्च छैन भन्ने कुरा देख्छ। अहिलेको नयाँ प्रविधिलाई चाहिँ भित्र्याउने कुरामा चाहिँ सबैजना होडबाजीमा छ, हामी पनि त्यो गरिरहेका छौँ। त्यो नयाँ प्रविधिलाई प्रयोग गर्ने कसरी हो भन्ने कुरो चेतना त चाहियो नि त। अहिले वैकल्पिक विधिबाट चाहिँ हामी पठन पाठन गराउन खोजिरहेका छौँ, त्यसको पहुँच कोसँग कति छ भन्ने कुरा त फेरि हामीले त्यसलाई त थाहा पाउनु पऱ्यो नि त, सबैको त छैन होला।
पठन पाठन
अनि त्यो वैकल्पिक विधिलाई पनि त्यहाँसम्म पुर्याउनको लागि, उसले लिनको लागि, उसले पाउनको लागि त अहिले त सबैको पहुँच छैन। मैले त्यो कुरा कहाँनिर हामी छलफल गरिरहेका छौँ। त्यसो भएको कारणले गर्दा अब फेरि हिजोको अवस्था पनि छैन, आजको विधिलाई प्रयोग गर्ने अवस्था पनि छैन भने त्यो बिचको अवस्थालाई चाहिँ कसरी व्यवस्थापन गर्ने, त्यो किन त्यो हुन सकिरहेको छैन भनेपछि उसको घरमा नेट नहुन सक्छ, नेट कसरी उसलाई चाहिँ एभोइड गर्न सकिन्छ होइन, यी थुप्रै कुराहरू।
प्रोभाइड गर्न सकिन्छ
अनि त्यो गरिरहँदाखेरि चाहिँ त्यो परिवारले त्यसको महत्त्व बुझ्छ बुझ्दैन होइन। अहिले त त्यसको गलत प्रयोग पनि भएको छ। त्यस कारणले गर्दा सही प्रयोग गर्नको लागि त्यो परिवारलाई चाहिँ त्यो प्रविधिको विषयमा बुझाउनको लागि त टाइम लाग्छ, पैसा खर्च हुन्छ, थुप्रै कुराहरू हुन्छ नि।
एकदमै।
त्यसैले गर्दाखेरि यो चेतनाको कुरा चाहिँ मुख्य कुरा हो। जानेको छ, बुझेको छ, अरूलाई पर्दा त्यही कुरा गर्छ, उसले सुझाव दिन्छ तर आफू गर्दैन।
ओके, अब यहाँनिर त्यो चेतनाकै कुरा गरिरहँदाखेरि अहिले यो दलित समुदायलाई फेरि पनि यो कानुनको कार्यान्वयन नगरिकन अलि अझै पनि उत्पीडनमा पर्नुपर्ने अवस्था सिर्जना भयो भनेर पछिल्लो पटक काठमाडौँमा भएको एउटा घटनाले अझै एउटा सतहमा ल्याइदिएको छ, यो बहसको विषय बनाइदिएको छ।
हजुर
तपाईँ पनि त्यही समुदायबाट प्रतिनिधित्व गरिरहँदा तपाईँले आफ्नो स्थानीय तहमा यो जातीय विभेद अन्त्यका लागि गरेका क्रियाकलापहरूको पनि समीक्षा गर्नुपर्छ कि भन्ने लाग्छ?
हजुर। विभेद अन्त्यकै कुरा गरिरहँदाखेरि यो त अब सामाजिक संरचना अहिले पनि मलाई पनि विभेद गर्छन्।
हो है, तपाईँले पनि विभेद भोग्नु परेको छ
म आज मिडियामा बोल्नुपर्छ, मैले पनि भोगेको छु, आज अहिले पनि म जहाँ छु त्यहाँ पनि भोगेको छु।
अहिले आजभोलि यो निर्वाचित भएर
तर कसरी भोगेको छु भन्दा तँसँग बसेर सँगै खान्न भन्ने कुरा त गर्दैनन्, तँलाई यहाँ बस्न दिन्न भन्ने कुरा त गर्दैन, चियासँगै खान्छ, खानासँगै खान्छौँ। तर विभेद के हो भनेपछि विभेद र छुवाछुत फरक कुरा हो। मलाई मुखमा छुवाछुत गर्न सक्दैन, तर सकारात्मक विभेद चाहिँ भइरहेको छ कि विभिन्न प्रतिनिधित्व गर्ने कुरा होस्, नेतृत्व गर्ने कुरा होस्, समुदायमा जाने कुरा होस्, होइन, व्यवहारत गर्ने कुरा चाहिँ छ। तुलनात्मक हेऱ्यो भने मेरो ठाउँमा म जस्तै अरू जाति भएको ठाउँ र म भएको ठाउँमा फरक छ। फेरि पनि म किनभने अब त्यो विरोधै गरेर जाने भन्ने कुरा होइन, अघि मैले भनिसकेँ उहाँहरूलाई चाहिँ छुवाछुतको कुरा अनि जातीय विभेद गर्न हुँदैन भन्ने कुरालाई चाहिँ उहाँहरूको चेतनामा अभिवृद्धि गर्नुपर्छ भन्ने कुरा नै हो। मेरो चाहिँ त्यो पक्षबाट चाहिँ मैले हेरिरहेको छु। त्यो के हो भने अहिले पनि हाम्रो समुदायमा अहिले पछिल्लो पटक त झन् चरम छ।
झन् बढ्यो। यो खास के कारणले चाहिँ यो
अब यो पछिल्लो पटक काठमाडौँको घटनालाई हेर्दाखेरि अहिले पनि त्यो कमेन्टहरू हेर्दा, मान्छेहरूको कुराहरू सुन्दाखेरि चाहिँ दलित समुदायका मान्छेहरू त मान्छे नै होइन भन्ने ढङ्गले चाहिँ बोलिरहनु भएको छ। उहाँहरूको अधिकार छ, त्यो बोल्ने अधिकार उहाँहरूलाई छ होइन। हाम्रो समुदाय म एउटै मात्रै सबैलाई म यो मिडियाबाट भन्न चाहन्छु, रेडियोबाट, कामको आधारमा, हिजो कामको आधारमा जाति विभाजन गरेको हो भने आज त्यही जातिले गर्ने काम अरू जातिले पनि, समुदायले पनि गरिरहेको छ।
गरिरहेछ।
त्यसो हो भने उहाँहरूको जातको परिवर्तन हुनुपर्ने हो, त्यस्तो खालको कानुन निर्माण हुनुपर्ने हो, त्यतातिर ध्यान जानुपर्छ। कामले होइन, मान्छे उस्तै हो, जन्म मान्छेबाटै जन्म हुन्छ, रगत रातै छ, मासु छ, म र तपाईँमा के फरक छ र किन विभेद हुन्छ भन्ने कुरा हो। त्यसैले गर्दाखेरि यो धर्म, योसँग चाहिँ मैले बुझेको कुरा चाहिँ धर्म जोडिन्छ। धर्म किन जोडिरहेको छ भने जुन एउटा तोकिएका जाति विशेष दलित समुदाय छ, उसले हिन्दू धर्म नै हो, म हिन्दू धर्मावलम्बी, मैले पनि ब्रह्मा विष्णु महेश्वर सबै 33 कोटी देवतालाई चाहिँ मान्ने, मैले पूजा गर्ने भने उच्च जातिकाले पनि त्यही गर्ने हो। हिन्दू धर्मावलम्बीहरूले मान्ने धर्म, संस्कृति, परम्परा सबै एउटै छ, तर त्यो समुदायले चाहिँ त्यो धार्मिक पुस्तकहरू होइन, न वेद न गीता न के, उसले पढ्न पनि नपाउने, उसले सुन्न पनि नपाउने, छुन पनि नपाउने। पछिल्लो पटक सुन्न त अब कहीँ कहीँ अब यो समावेशिता कुराले चाहिँ सुन्नलाई चाहिँ प्रतिबन्ध त्यति धेरै छैन, तर पढ्न नपाउने, उसले अध्ययन गर्न नपाउने भन्ने खालको एउटा छ नि। अहिले विद्यापीठहरूमा पनि त्यो खालको कुराहरू छ, गुरुकुलमा पनि आइरहेको छ। अनि अर्को विभेद म तपाईँलाई के भन्न चाहन्छु भने मेरो घरमा पूजा गरिँदैछ, म हिन्दू धर्म मान्ने भएर म पूजा गरिराखेको छु भने मैले पण्डित कसलाई बोलाउने? मैले बोलाएँ भने त त्यो अध्ययन गरेको व्यक्तिलाई बोलाउने हो नि त, जो आज पनि समाजमा पुजारीको रूपमा रहनु भएको छ उहाँहरूलाई बोलाउने हो। उहाँहरू आइदिनुहुन्न। किन आउनुहुन्न भने दलितको घरमा गएर हामी पूजा गर्दैनौँ भन्नुहुन्छ होइन, त्यस कारण उहाँहरू आउन मान्नुहुन्न। अनि उहाँहरू आउन मान्नुहुन्न भने त्यो समुदायले पनि त्यो गुरुकुलमा गएर पढ्ने अधिकार पाउनु पर्यो। झापामा पढ्न दिएन, रूपन्देहीमा पढ्न दिएन, यो त समाचार आइरहन्छ।
हामीले एकदमै हामीले यति धेरै प्रयासहरू गरिराखेका छौँ, थुप्रै गैर सरकारी संस्थाहरू पनि यो विभेद अन्त्यका लागि खालि जातीयताको कुरा मात्रै नगरिकन अरू थुप्रै विभेदहरू छन् समाजमा, ती सामाजिक विभेदहरूको अन्त्यका लागि थुप्रै प्रयासहरू हामी हाम्रा तर्फबाट, स्थानीय सरकारका तर्फबाट, सङ्घीय सरकार, प्रदेश सरकारका तर्फबाट सँगसँगै त्यो विभेद अन्त्यका लागि विभिन्न गैर सरकारी संस्थाहरू पनि सक्रिय भइराखेको र ठुलो कार्यक्रमहरू सञ्चालन गरिराखेको सन्दर्भ के अहिलेसम्मका गतिविधिहरू अहिले पछिल्लो पटक निस्किएको त्यो घटनाक्रमले व्यर्थ भएको रहेछ, हामीले कतापट्टि लगानी गराएछौँ भन्ने तर्फ व्याख्या गर्न सकिन्छ?
उहाँहरूको रोजगारी चलाएको, जसले त्यो प्रोजेक्ट चलाउँछ उसैले, उसलाई त थाहा छ नि त, ऊ त आफू परिवर्तन गर्न सक्थ्यो होला नि। दुःखको कुरा के, ठुला ठुला प्रोजेक्ट उहाँहरू नै चलाउनुहुन्छ, तर उहाँहरूले नै विभेद गरिरहनु भएको छ। यत्रो वर्षसम्म सबै कुरा चेन्ज हुने, सातौँ पटक संविधान चेन्ज हुन सक्ने होइन, अनि त्यो चाहिँ चेन्ज हुन नसक्ने हुन्छ र? तपाईँले भनेकै जस्तो कुरा अब यति ठुलो प्रोजेक्ट छ, जातीय छुवाछुत भयो भने मुद्दा हाल्नेदेखि लिएर थुप्रै कुरा गरिन्छ, तर त्यही समुदायमा त्यो समुदायको व्यक्ति गएर किन चेन्ज गर्न सक्दैन? यहाँनिर हो के कुरा। हामीमा त थाहा छ नि, दलित समुदायलाई आफैलाई विभेद गरिरहेको छ भन्ने कुरा थाहा छ, तर पहुँचमा को छ, निर्णायक को छ हेर्नुहोस्। अहिले यहाँनिर के सर्वोच्चमा गयो भने पनि को छ? दलित समुदायको त कोही पनि त्यहाँनिर न्यायाधीश छैन, कहीँ कतै होला, उसको पहुँच पनि हुँदैन होला। 77 जिल्लामा सिडिओ को छ? 77 जिल्लामा प्रहरीको प्रमुख को छ? 7वटा प्रदेशमा प्रहरी प्रमुख को छ? यसरी हेऱ्यो भने न्याय पाउनेको त कुरै छैन। परिवर्तन गर्नको लागि त उहाँहरू नै लाग्ने हो नि,
हुन्छ हुन्छ, यो विभेदका अन्त्यका लागि हामी सबैले चाहिँ एकले अर्कालाई साथ दिएनौँ भने चाहिँ यो जुन खालका घटनाक्रमहरू पछिल्लो पटक देखिएका छन् त्यसको अन्त्य हुन अझै धेरै समय कुर्नुपर्छ हामीले।
उहाँहरू लाग्नुपर्छै पर्दैन।
त्यस कारणले गर्दा
हामी सबैलाई थाहा छ त, छुवाछुत छ, विभेद छ भन्ने कुरो थाहा पाउँदा पाउँदै यसलाई यथावतै राख्ने किन? थुप्रै परिवर्तन गर्न सकियो। हिजो विधवाले सेतो लुगा लाउनुपर्छ भन्ने थियो, अहिले रातै लुगा लगाएर हिँडिरहनु भएको छ। हिजो जसले चाहिँ एकदम कठोरभन्दा कठोर यातना दिने समुदाय थियो, त्यही समुदाय आज चाहिँ तुरुन्तै यसको चाहिँ चेन्ज गर्न तयार छ। सती प्रथा जस्तो एकदम एउटा कहाली लाग्दो प्रथालाई चाहिँ अन्त्य गर्न तयार भयो। अनि जातीय छुवाछुत के हो? कानुन बनाएर पनि कार्यान्वयन हुन नसक्ने, कार्यान्वयन गर्ने ठाउँमा को हुनुहुन्छ? कानुन बनाउने को थियो? जातीय छुवाछुत, जातीय भेदभाव छुवाछुत उन्मूलन सम्बन्धी चाहिँ कार्यविधि बनाउने को हो? होइन, 2020मा जात जाति र क्षेत्र भूगोल लिङ्गको आधारमा चाहिँ छुवाछुत गर्नेलाई दण्डनीय हुनेछ भनेर लेख्ने, अनि अहिले पछिल्लो पटक सातौँ संविधानमा लेख्ने पनि त त्यही समुदायको व्यक्तिहरू हुनुहुन्छ। किन त्यो देखावटी गर्नुभयो? गरी लेखिसकेको कुरा कार्यान्वयन गर्ने तहमा नै उहाँहरू हुनुहुन्छ, अनि उहाँहरूले नै विभिन्न खालका घटनाहरूलाई चाहिँ जोगाउने काम गर्नुहुन्छ। अहिले भर्खर काठमाडौँको रूपा सुनारको कुरा गर्ने हो भने पनि अब शिक्षा मन्त्री नै गएर चाहिँ उहाँलाई लिएर आइदिनु भयो।
ओके, त्यो विषयमा सर्वोच्चमा के अरे मुद्दा परिराखेको, आदेश पनि भइराखेको छ कारण देखाउ भन्ने विषयमा, त्यतातर्फ हामी नजाउँ। हामी कुराकानी गर्दै थियौँ खास गरी गाउँपालिकाभित्रको विभेद चाहिँ कसरी अन्त्य गर्न सकिन्छ भन्ने विषयमा चाहिँ त्यहाँको अवस्था के छ भन्ने हिसाबले चाहिँ हामी कुराकानी गर्दैछौँ।
अब गाउँपालिकाभित्रको विभेद कसरी अन्त्य गर्न सकिन्छ भने यो समुदायलाई चाहिँ आरक्षित गरेर विशेष खालको व्यवस्थापन गरेर अर्थात् सहयोग गरेर उसको आर्थिक अवस्था उठाएर लैजानुपर्छ। अहिले केही व्यक्तिहरू दलित समुदायका पनि उच्च आर्थिक अवस्थाले सम्पन्नहरूसँग चाहिँ विभेद छैन, कुनै खालको विभेद छैन। छोरी ल्याउने, बुहारी दिने यस्ता कामहरू पनि भइरहेको छ, हामीले देखेका छौँ।
भनेको आर्थिक रूपमा जबसम्म सबल हुन सकिँदैन तबसम्म यो स्थितिको अन्त्य गर्न अलि चुनौती छ भन्ने हो।
आर्थिक रूपमा जबसम्म सबल हुँदैन तबसम्म चाहिँ यो विभेद चाहिँ अन्त्य हुँदैन, अर्थात् छुवाछुत पनि अन्त्य हुँदैन।
अब यस कारणले गर्दा चाहिँ त्यो समुदायको आर्थिक उत्थानका लागि तपाईँको स्थानीय तहले गरिरहेका गतिविधिहरू आगामी वर्ष चाहिँ के गर्दैछ?
आगामी वर्षको लागि चाहिँ लक्षित वर्गलाई छुट्याएर कार्यक्रम गर्न खोजेको छौँ। यति सामान्य कार्यक्रमले चाहिँ हुँदैन, यो राष्ट्रिय लेभलबाट नै यसको कार्यक्रम नै स्पेसिफिक बनाएर लैजानुपर्छ, अनि मात्रै हुन्छ।
हुँदैन। ओके,
यो जातीय छुवाछुतको कुरा चाहिँ रहिरहन्छ, मलाई लाग्छ रहिरहन्छ। जबसम्म मान्छेले यो मान्छे मान्छेको बिच छुवाछुत हुँदैन भन्ने खालको चाहिँ बुझ्दैन, लाग्दैन, तबसम्म रहिरहन्छ। तर आर्थिक रूपमा सम्पन्नता भयो भने विभेद चाहिँ कम हुन्छ। छुवाछुत र विभेद भनेको फरक हो। त्यसैले गर्दाखेरि मैले जोड्न खोजेको के हो भने आर्थिक रूपमा सम्पन्न भयो भने विभेद कम हुन्छ, किनभने उसले हरेक ठाउँमा प्रतिस्पर्धा गर्न सक्छ, पढाउन सक्छ, आफ्नो छोराछोरीलाई राम्रो बनाउन सक्छ, डक्टर बनाउन सक्ला, विभिन्न ठाउँमा पठाउन सक्ला, होइन। तर छुवाछुत भन्ने कुरा चाहिँ जातीय रूपमा चाहिँ यो के अरे पानी नचल्ने जात नै हो, अर्थात् दलित समुदायको जात नै हो भनेर चाहिँ यो रहिरहन्छ। यो रहिरहन नदिनको लागि चाहिँ सरकारले नै अर्थात् राज्यले नै यसको चाहिँ पोलिसी बनाएर यो कानुनको चाहिँ एकदमै पालना गर्नुपर्छ।
बनेका कानुनहरूको कडाइका साथ कार्यान्वयन हुनु पर्यो।
त्यसलाई कति पनि नचुकाइकन चाहिँ दण्डनीय गराइहाल्यो भनेपछि मात्रै हुन्छ, नत्र भने यो वा त्यो बाहनामा अब रुकुमको त्यत्रो 6-6 जना मान्छे मऱ्यो एउटा घटनाको लागि त अब यो केस त्यत्तिकै डिसमिस भएर गएको छ भनेपछि यो सबै कुरालाई राजनीतिकरण गर्न पनि हुँदैन। तर हिजो जुन उद्देश्यका साथ जुन राजनीति धरातलमा उठेका थिए तिनैले अहिले चाहिँ यो खालको चाहिँ समस्या सिर्जना गरिरहेका छन्। त्यसैले विशेष गरेर आर्थिक सशक्तिकरण नै हो।
ओके, हुन्छ। बिहानको समयमा एकदमै महत्त्वपूर्ण विचार, महत्त्वपूर्ण संवाद गर्ने यो अवसर प्राप्त भयो। तपाईँलाई यो समयका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। विशेष गरेर यो खजुरा गाउँपालिकाले गरिरहेका कामहरूको विषयमा चाहिँ जानकारी दिने मौका दिनुभयो र पछिल्लो पटक चाहिँ यो जातीय छुवाछुतको कुरा राख्ने मौका दिनुभयो।
अहिले
म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दर्शक महानुभावहरू, आज हामीले खजुरा गाउँपालिकामा न्यायिक समितिमा कस्ता खालका उजुरीहरू प्राप्त भइरहेका छन्, कसरी चाहिँ कार्य सम्पादन भइरहेको छ, चुनौतीहरू के के थिए, त्यसै गरी योजना अनुगमन कसरी गरिरहनु भएको छ, कस्ता खालका योजनाहरूमा चाहिँ नागरिकले अपनत्व महसुस गर्छन्, त्यसै गरी अहिले पछिल्लो पटक दलित को विषय चाहिँ खास गरी अहिले सतहमा आएको छ, फेरि एउटा बहसको विषय बनेको छ, कानुनहरू निर्माण भएका छन् तर कार्यान्वयनमा कमजोरी भएका कारणले गर्दा यी घटनाहरू दोहोरिरहेको भन्ने खालका विश्लेषणहरू भइरहेका बेला उहाँसँग पनि त्यसको विषयमा अलिकता उहाँको धारणा लिने प्रयास चाहिँ गरिए र यो समयसम्म हामीलाई हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। आजको अङ्कबाट म पुरुषोत्तम सापकोटा बिदा माग्छु। तपाईँको बाँकी पल शुभ बितोस्। नमस्कार।